जय होस्, साँच्चैको जय होस्, कर्म गरेर जय होस्, सित्तैमा जय नहोस्, किनकि सित्तैमा जय हुँदैन। एउटा कथा झ्वाट्टै याद आइहाल्यो, सित्तैको शब्दले त्यो कथालाई लिङ्क गर्यो, काम आउँछ भन्न चाहन्छु। एकजना राजा अत्यन्त धार्मिक अनि थुप्रै ग्रन्थहरू अध्ययन गरे राजाले आफ्नो राजकुमार भएको बेला। राजा भइसकेपछि अलि फुर्सद भएन, किनकि राजकाज चलाउनु पर्यो। त्यसपछि महाराजले सभा बोलाए विद्वानहरूको र भने, दुनियाँभरका सम्पूर्ण ज्ञान गुणका कुराहरू, दुनियाँभरका सम्पूर्ण ज्ञान गुणका कुराहरू एउटै ग्रन्थमा सारभूत रूपमा समेट्नु पर्यो, नत्र भने किताब त लाखौँ छन्, त्यो लाखौँ किताब त मान्छेले पढ्दैनन्, ग्रन्थ धेरै छन्। एउटा किताब पढ्यो भने सम्पूर्ण संसारको ज्ञान पाओस् उसले। ल विद्वानहरू हो, यो मिसन भयो हाम्रो। अब विद्वानहरूको काम के? त्यही हो। त्यसकारण उनीहरूलाई बुद्धिजीवी भनिन्छ। बुद्धिजीवी भनेको जसले बुद्धि बेचेर खान्छ त्यो बुद्धिजीवी। श्रमजीवीले श्रम बेचेर खान्छ। अनि बुद्धिजीवीले उसको जीविकोपार्जन गर्ने तरिकै त्यही भएको कारणले गर्दा उनीहरूले मेहनत गरेर, परिश्रम गरेर, वर्षौँ वर्ष लगाएर दुनियाँभरको सम्पूर्ण ग्रन्थ अध्ययन गर्न भ्याए। एउटा ठुलै टोली थियो। अनि उनीहरू सबैले एउटा सार बनाए, एउटा ग्रन्थ, अनि महाराजलाई टक्र्याए। महाराजको जन्मोत्सवमा महाराज की जय होस्, ल आयो ग्रन्थ भने। महाराज खुसी भयो। ग्रन्थ यत्रो मोटो थियो, झन्डै चाहिँ 1000 पेजको ग्रन्थ। यसै गरी हेरे दुई चार दिन त महाराज खुसी भए। त्यसपछि फेरि दुःख सुरु भयो, होइन हौ यत्रो मोटो ग्रन्थ कहिले पढ्छ मान्छेले, यति 1000 पेज त पढ्दैन मान्छेले, यो मान्छेको लागि चाहिँ काम लागेन जस्तो छ। विद्वानहरूले त पढ्लान्, उनीहरूको कामै त्यही हुन्छ। तर सामान्य मान्छे जो गरी खाने मान्छे, यिनीहरूले यो पढेर जिन्दगी बदल्ला जस्तो लागेन मलाई, किनकि यसले त्यहाँ पढ्नै सक्दैन, यत्रो मोटो छ। त्यसपछि फेरि अर्को घोषणा भयो, यो सारा ग्रन्थको एउटा च्याप्टरमा ल्याउनु पर्यो, एक च्याप्टरमा, एक खण्डमा। यो त धेरै खण्ड छ, मोटो छ, यो त महाग्रन्थ भएको छ, एउटा च्याप्टरमा 40-50 पेजको एउटा च्याप्टरमा ल्याउनु पर्यो। हुन्छ महाराज, उनीहरूको कामै त्यही हो है, उनीहरूले नै भन्दैन, किनकि कामै त्यही हो विद्वानहरूको। अनि विद्वानहरूले फेरि चाहिँ मेहनत गरे, परिश्रम गरे। एउटा लामो समय बितिसकेपछि एक दिन फेरि महाराजको बर्थडेमा त्यही किताब ल्याएर चढाए। अब चाहिँ त्यसको 50 पेज जति मात्रै छ। यसै हेरी हेरी महाराज खुसी भए, ल 50 पेज भनेको त धेरै होइन, अब त सबै मान्छे, मेरो राज्यका सबै मान्छे दुःखबाट मुक्त हुने भयो कि क्या हो, किनकि 50 पेज त खुइँ खुइँ पढिहाल्छन्। खुसी भयो। तर उनको खुसी धेरै दिन टिकेन, किनकि मान्छेले यो 50 पेज पढ्नु पनि अल्छी गर्दो रहेछ क्या। 50 पेज, 50 पेज पो 50, त्यहाँ शब्द कति होला, अक्षर त कति कति है, बडो गाह्रो मान्दो रहेछ, किनकि प्रजाले त्यसरी पढिदिएन। फेरि राजाले एउटा सभा बोलाए र भने, अब यो सबैलाई यसरी 50 पेजलाई एक पन्नामा ल्याउनु पर्यो। अब सारको पनि सार, एक पन्ना त पढिहाल्छन् नि जनताले। त्यस्तै गरी विद्वानहरूले मेहनत गरेर त्यसलाई एक पन्नामा ल्याए। अब दुनियाँभरको ग्रन्थ अब कतिमा आयो? एक पन्नामा हो। अनि एक पन्नामा आइसकेपछि यो त पढिहाल्छन्, पम्पलेट जस्तै त भयो, त्यो त बाँडे पनि भयो। एकदम धुमधाम खुसी भयो। त्यसपछि कति मान्छेले त्यसबाट फाइदा पनि उठाए। तर राजालाई एक दिन के लाग्यो त भन्नाले, टस्स उनलाई लागेको कुरा होइन, विद्वानहरूले त जति पनि घटाउन सक्दो रहेछ। अनि एउटा सभा बोलायो धुमधाम, ल अब एक सेन्टेन्समा ल्याउनु। त्यसो भयो भने कानमा फुक्दिए भयो। दुनियाँभरका ज्ञानको सार अब एक सेन्टेन्समा आयो भने कानमा मात्रै फुके पनि मान्छे धन्य हुने भयो। अब विद्वानहरूको काम के? नाइ भन्दैन उनीहरूले, उनीहरूलाई त पैसा आउने हो, किनकि उनीहरूको व्यवसाय हो त्यो, गर्छन् नै। गरे लास्टमा विद्वानहरूले एक सेन्टेन्समा ल्याए। त्यस्तै महाराजको बर्थडेमा त्यो सेन्टेन्स जनतालाई सुनाउने भनेर सारा जनतालाई सुनायो। अब सेन्टेन्स के होला त हो? सारा दुनियाँभरका ज्ञानको सार अब एक लाइनमा छ, एकदम बाजा गाजाका सहित टोप सलामीको साथ अब टुँडखेल जस्तो ठाउँमा चाहिँ सुनाउँदै थियो। सेन्टेन्स यो इङ्ग्लिसमा कथा हो, भेरी सिम्पल। सेन्टेन्स के त भने lunch is not for free, that's all. के रे? त्यहाँ घोषणा गर्यो, जसरी तपाईँहरूले बुझ्नु भएन नि उनीहरूले पनि बुझेनन्। के हुने होला यो? के दुनियाँभरको ज्ञानको सार के त lunch is not for free के भनेको यो? यो लाक्षणिक शब्द भयो। यसको सामान्य अर्थ के त भने खाना सित्तैमा पाइँदैन। नेपालीमा अनुवाद गर्दा खाना सित्तैमा पाइँदैन। अनि खाना भन्ने के को सिम्बल भने जुन चिज पाएन भने तिमी मर्छौ त्यो खाना हो। हो हो होइन? भन भन भाइ हो। खाना सित्तैमा पाइँदैन। किन खानालाई नै सारा संसारको ज्ञानको सङ्केतको रूपमा खाना किन भन्नाले त्यो खाना भनेको सामान्य शब्द त खाना हो, तर खानाको मर्म के त भन्नाले त्यो पाएन भने मान्छे सक्यो धरतीबाट। हो, मान्छे मात्रै होइन, सबै प्राणी होइन त, सबै प्राणीको आधार खाना होइन। त्यसकारण जुन चिज पाएन भने तिमी मर्छौ त्यो चिज सित्तैमा पाइँदैन। त्यसको लागि गर्नुपर्छ मेहनत, परिश्रम, बदल जिन्दगीलाई, टाइम म्यानेज गर, आफ्नो लागि टाइम निकाल भन्नु खोज्यो होइन त्यो। किनकि जिन्दगी बदलिन्छ, तिम्रो रोग बदलिन्छ, तिम्रो शोक बदलिन्छ, सारा कुरा बदलिन्छ। त्यो बदलिनको लागि नै हो। यहाँनिर मलाई कार्ल मार्क्सको त्यो डायलग यहाँ जोड्न मन लाग्यो, यद्यपि त्यो दुई ध्रुवको कुरा भए पनि म त्यहाँ वेल्डिङ गरेर जोड्न कोसिस गर्दैछु। कार्ल मार्क्सले चाहिँ त्यो मजदुरहरूलाई सम्बोधन गरेर एउटा जुर जुर उठाउने चाहिँ कुरा भनेका थिए। त्यो बेला म पनि जुर जुर उठेको थिएँ। त्यो बेला त्यो जुर जुर उठाउने शब्द के त भन्नाले दुनियाँभरका मजदुरहरू हो, तिमीहरूसँग गुमाउनको लागि हातमा हटकडी भए केही पनि छैन। किनकि त्यो बेला त मजदुरहरूको हालत त बेहाल थियो, राइट? हे दुनियाँभरका मजदुरहरू हो, तिमीहरूसँग गुमाउनको लागि हातमा हतकडी भए केही पनि छैन, तर कमाउनको लागि सिङ्गो दुनियाँ बाँकी छ। उठ, दुनियाँ तिम्रै हो, उठ, दुनियाँ तिम्रै हो। भएन त जुरुक जुरुक। कार्ल मार्क्सले त दुनियाँलाई जुरुक जुरुक उठाइदिएको थियो, मजदुरहरूलाई, किसानहरूलाई जुरुक जुरुक उठाइदिए। त्यसपछि त क्रान्ति भएको हो। त्यसपछि त लेनिन जस्ता मान्छेहरू सत्तामा आएका हुन्, माओ सेतुङ जस्ता किसानका छोराहरू, स्टालिन जस्ता चाहिँ चर्मकारका सार्कीका छोराहरू पनि राष्ट्राध्यक्ष हुन पुगेको यस्तै चाहिँ कुराले जुरुक जुरुक उठाइदिए, राइट? अनि यो सच्चाइ के त भने एउटा मान्छे मजदुर जब क्रान्तिको लागि तयार भयो, भोलि त्यही मजदुर गएर राष्ट्रपति बनिदियो, बनेन? प्रधानमन्त्री बनिदियो, बनेन? नेपालीमा पनि त्यही भयो, राइट? त्यसकारण राजनीतिक रूपमा हेर्दाखेरि पनि यो कुरा मिल्छ। किन मिल्छ त भन्नाले गुमाउनको लागि गरिब मान्छेसँग के हुन्छ? केही पनि हुँदैन। उसलाई चाहिँ बानेको हटकरी मात्रै हुन्छ कमाउनको लागि, अरू के हुन्छ? तर कमाउनको लागि पुरा राज्य बाँकी छ, राइट? गुमाउनुको लागि हत्कडी बाँकी केही हुँदैन, कमाउनुको लागि राज्य बाँकी हुन्छ। त्यस्तै त्यही शैलीमा हामीले यो इन्टरनल लाइफमा हेर्दाखेरि पनि त्यही हो। इन्टरनल लाइफमा हामीले गुमाउनुको लागि हामीसँग डर बाहेक केही पनि छैन। इन्टरनल रूपमा डर छ एउटा, ल जसरी बाहिर हटकरी छ, आन्तरिक जगतमा तपाईँ योभन्दा अगाडि किन नबढेको, तपाईँले योभन्दा बढी किन नकमाएको, तपाईँ योभन्दा अगाडि चाहिँ माथि किन नपुगेको, तपाईँको जीवन योभन्दा चाहिँ शक्तिशाली किन नभएको, किन भन्नाले तपाईँलाई त्यस्ता अवस्था अवसर धेरै आउँदाखेरि डरले छेकेको थियो, हो होइन? त्यहाँ डर थियो, अहिले पनि डर छ। र जहाँ डर हुन्छ त्यहाँ जिन्दगीको भर हुँदैन, याद राख्नुहोस्। जहाँ डर हुन्छ त्यहाँ जिन्दगीको भर हुँदैन। त्यसकारण हामीले गुमाउन सक्ने चिज इन्टरनल लाइफमा हामी सबैले गुमाउन सक्ने चिज भनेको के त भन्नाले डर मात्रै हो इन्टरनल लाइफमा। अनि यो डर कसरी गुमाउने त? जुन दिनमा, जुन बेला, जुन अवस्थामा तपाईँ डरबाट पार भयो, त्यो दिनमा तपाईँ यो धरतीको सम्राट जस्तै बाँच्नुहुन्छ। डर छेरुवा मान्छेलाई बडा शानदारसँग विलियम सेक्सपियरले एउटा सेन्टेन्सबाट हानेको छ, Cowards die many a time before their death. कायरहरू मर्न अगाडि क्षण क्षणमा मरिरहेका हुन्छन्। कायरहरू, काँटरहरू, डरछेरुवाहरू मर्न अगाडि पनि हरेक ठाउँमा मरे टुल्ले बाँचिरहेको हुन्छ, हरेक ठाउँमा मरिरहेको हुन्छ। त्यसकारण हे मान्छेहरू हो, तिमीहरूसँग गुमाउनको लागि डर बाहेक केही पनि छैन। कमाउनुको लागि संसार होइन, पुराका पुरा ब्रह्माण्ड बाँकी छ। कमाउनको लागि परम आनन्द बाँकी छ, परम मुक्ति बाँकी छ, परम शान्ति बाँकी छ, परम प्रेम बाँकी छ कमाउनुको लागि। र गुमाउने चिज हामीसँग केही पनि छैन, मात्र डर। कसरी गुमाउने सर त्यो डर? यही त आइरह्यो होला खोपडीमा, कसरी गुमाउने डर? होइन भने जस्तो सजिलो हुँदैन क्या त्यो। यही त डाइलग आइरहेको छ। अब बुझ्नुहोस्, दिल खोलेर बुझ्नुहोस्। अहिलेको कहानीमा जुन सार छ नि, अहिलेको कहानीको सार, the lunch is not for free. खाना तिमीले जसरी पनि पाउनै पर्छ, किनकि पाएन भने तिमी मर्छौ, ढिलो चाँडो मर्छ, मर्दैन। खाना जसरी पनि पाउनु पर्छ, पाएन भने ढिलो चाँडो मर्छ। सही कुरा। त्यस्तै डर तिमीले जसरी पनि हटाउनु पर्छ, पाएन भने जिउँदै नर्कको अनुभूति गर्छौ। सिङ्गो जिन्दगी नर्क बाहेक केही पनि हुँदैन। अनि मरेपछि अर्को नर्कले चाहिँ कुरिरहेको छ फेरि धर्मशास्त्र अनुसार। Can you imagine it? बाँचुन्जेल जिन्दगीलाई नर्क बनाइदिन्छौँ, मरिसकेपछि साइकोलोजिकल नर्क। त्यो नर्क भनेको बायोलोजिकल र फिजिकल नर्क अथवा चाहिँ त्यसलाई जियोग्राफिकल नर्क भनेको होइन, साइकोलोजिकल नर्क, पोल्नु, त्यो त बाँकी नै छ। अब हेर्नुहोस् है, मरिसकेपछि पनि माइन्ड बाँकी रहन्छ, कन्सियसनेस बाँकी रहन्छ। अनि त्यो कन्सियसनेसले अब चेन्ज गर्न सक्छ मरिसकेपछि आफूलाई? सक्छ? सक्दैन। त्यसकारण मरिसकेपछि माइन्ड चेन्ज हुँदैन। याद राख्नुहोस् यो कुरा, मरिसकेपछि माइन्ड चेन्ज हुँदैन, मरिसकेपछि माइन्ड चेन्ज गर्न सक्दैन, मरिसकेपछि माइन्ड जस्ताको तस्तै रहन्छ। त्यसकारण त्यसलाई नर्क भनेको। त्यो माइन्ड त अहिले पनि बाँकी छ, तर अहिले जीवित छौँ हामीहरू। त्यसकारण this is the only the time you can change your mind, you can change your mind, you can change your mind if you want, but lunch is not for free. सित्तैमा गर्नुपर्छ के टुवा परेर हेर्ने, बाँचुन्जेल यो अवसर हो। That's why विद्वानहरूले, विज्ञहरूले के भने, जिन्दगी अवसर हो, लाइफ is an opportunity. मरिसकेपछि अपर्च्युनिटी होइन। तपाईँसँग करोडौँ रुपियाँ होला, तपाईँसँग ब्याङ्कमा लाखौँ ब्यालेन्स होला, करोडौँको सम्पत्ति छ, धेरै कुरा छ तपाईँसँग। अहिले यो पैसालाई जति चलाए पनि हुन्छ, किनकि तपाईँ जीवित हुनुहुन्छ। मरेपछि चलाउनु त एउटा सिन्का चलाएर हेर्नुहोस् त, आफ्नो नाममा भएको चलाउँछ, केही पनि काम लाग्दैन। अहिले श्रीमती श्रीमान छोराछोरीलाई जति चलाए पनि हुन्छ, मरेपछि चलाउनु त सकिन्छ? सक्यो। त्यसकारण लाइफ is an opportunity. क्या यो अवसर हो, गर्ने यही बेला हो, किनकि यो बेला तपाईँसँग मन छ, चेतना छ र शरीर पनि छ, शरीरले गर्न सघाउँछ चेन्ज गर्न। मरेपछि चेतना बाँकी रहन्छ, मन पनि बाँकी रहन्छ, नहुने मात्रै एउटै चिज हो, के त्यो? शरीर, त्यसलाई जलाइदिन्छ। चेन्ज गर्नलाई यो शरीर चाहिन्छ। त्यो जलाइसकेको हुन्छ। अनि त्यो जुन कन्सियसनेस छ नि, जसमा मन टाँसिएको छ, त्यो मनलाई भट भट पोल्छ। ओहो, बाँचुन्जेल केही गर्न सकेन, मरेपछि गर्नै मिल्दैन। ओहो, त्यो बेला अवसर थियो, त्यो बेला ध्यान गर्न मिल्थ्यो, जिन्दगी बदल्न मिल्थ्यो, त्यो बेला लाइफस्टाइललाई चाहिँ पुरानो लाइफस्टाइललाई त्याग्न मिल्थ्यो, छोड्न मिल्थ्यो, तर मैले गरिनँ, धिक्कार म। That's the pain of death. त्यसलाई नर्क भनेको हो। And it is there, it will be there. याद राख्नुहोस्। त्यस कारण यो धरतीमा हामी यति बेहोसीमा बाँच्यौँ, हामीले धन बनायौँ, पद बनायौँ, प्रतिष्ठा बनायौँ, घर बनायौँ, छोराछोरी बनायौँ, तर दुःखबाट आफूलाई मुक्त बनाउन सकेनौँ। हो, that's the point. त्यो मरेपछि त झनै सकिँदैन, त्यसलाई नर्क भनिन्छ। अहिले हामी नर्कमा छैनौँ यस अर्थमा, किनकि अहिले अवसर छ। You can change it. एउटा सानो चेन्ज ल्याए पनि चेन्ज हुन्छ, अहिले ठुल्ठुलो चेन्ज, तर पछि त सक्यो त्यो कुरा। That's finished forever. के त्यही भनेको lunch is not for free. मैले धेरै दिएको उदाहरण, धेरैपल्ट दिएको उदाहरण सुन्नुहोस् है, फेरि पनि यो उदाहरण सुन्नुहोस्। मैले यो शङ्खलाई यहाँ छिराउने एउटा लक्ष्य बनाएँ उदाहरणको लागि। जस्तै तपाईँले आफ्नो जीवनलाई बदल्ने भनेको पनि कतिलाई के लाग्छ भन्नाले बदल्न त पर्ने हो, खोइ परिस्थितिले दिएन, यो मिल्दैन, ऊ मिल्दैन, यति बहाना छ तपाईँसँग। काललाई पनि त्यही भन्दै हुन्थ्यो नि, मसँग धेरै बहाना छ, छोरा छ, छोरी छ, सानै छ, तिमी जाऊ म पछि आउँछु भन्। कालले हस् तिमी छोरालाई हुर्काएर आऊ भन्छ, म गइरहेको छु अहिले पुगिरहेको छु, तिमी चाहिँ बिस्तारै आऊ भन्छ कालले। हे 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 हाँसेर के गर्ने, हेर्नुहोस् है। यो शङ्खलाई मैले तपाईँको जीवनमा यही डायलग छ। यो बेवकुफ मान्छेको जीवनमा सबभन्दा पावरफुल डायलग के त भन्नाले म बाध्य छु। कोही पनि बाध्य हुँदैन, बाध्यता चोइस हो। किनकि तपाईँ किन बाध्य हुनुभयो भन्नाले त्यो बाध्यतालाई तोड्यो भने तपाईँले धेरै कुरा गुमाउनु पर्ने हुन्छ, त्यो गुमाउन डराउनुहुन्छ, त्यसकारण बाध्यताले रोज्नु भएको हो, होइन? That's it. त्यसकारण बाध्यता भन्ने अस्तित्वै हुँदैन, तपाईँ लोभी हो भन्ने मात्रै अस्तित्व हुन्छ। अब सुन्नुहोस् यो कुरा, यो ग्लास हो, यो शङ्ख हो। मैले लक्ष्य बनाएँ यो शङ्खलाई यहाँभित्र छिराउने, तर यसरी हेरेँ, ट्राई गरेँ, सकेन, सकेन भने फर्केँ, किनकि सकिँदैन। अहिले पनि तपाईँले देखिरहनु भएको सकिँदैन हो, यसरी चाहिँ सकिँदैन, तर पनि अझै पनि सक्ने सम्भावना छ, किनकि शङ्खलाई छिराउनु त हो, दुईवटा सम्भावना छ। एउटा ग्लासलाई फुटायो भने छिर्छ, अर्को शङ्खलाई फुटाएर चुर बनाएर चाहिँ छिरायो भने छिर्छ, छिर्दैन हो। त्यसकारण तपाईँले पनि असम्भव भने केही पनि हुँदैन, फुटाउने आँट गर्न सक्नु भने फुटाओ, फुटाओ, फुटाओ। यो नादान जस्तो मान्छे बाँच्नुको कारण के त भन्नाले उसले चाहिँ केही चिज नफुटाइकन नयाँ जिन्दगी खोज्दै थियो। No, you have to break something that doesn't work for you. जसले तपाईँलाई सुख दिइरहेको छैन, शान्ति दिइरहेको छैन, जिन्दगीमा बाधा दिइरहेको छ, रोगी बनाइरहेको छ, त्यो चिजलाई चाहिँ तोड्न सकेन भने जिन्दगी आउने नर्क त छँदैछ, यसैलाई नर्क बनाइदिनु भयो। त्यसकारण बाध्यता भन्ने कुनै कुरा हुँदैन। त्यही भनेको the lunch is not for free. एउटा चिज फुटाउनुपर्छ हजुर, या त एउटा चिज फुटाउने या त सिङ्गो जीवन फुटाउने, दुई चोइस छ तपाईँसँग। या त सिङ्गो जीवन जान्छ तपाईँको, सबैको गयो, अब पालो हाम्रो क्युमा। या त सिङ्गो जीवन रोगी, पीडित, दर्द, समस्या, साइकोलोजिकल्ली, मेन्टल्ली, अब फिजिकल्ली, या त यो, या त होइन, एउटा चिज त म छोड्छु। मैले धेरै ठुलो डिमान्ड तेर्स्याएको होइन यहाँ, सिम्पल्ली कुरा, 2 घन्टा आफ्नोलाई छुट्याउँ, यो 2 घन्टामा कसैलाई दिन्न, बिहानको 2 घन्टा फुटाइदिन्छु म अरूको लागि, राइट? यति पनि गर्न सकेन भने रानीपा पोखरीमा हाम फालेर मरे हुन्छ भन्छन् नि पहिलाका मान्छेहरूले, अहिले भन्न मिल्दैन किन पानी नै छैन त्यहाँ। त्यसकारण म त्यो डायलग भन्दिनँ। मेरो डायलग के त भन्नाले अहिले चाहिँ श्राद्ध गर्दै हुन्छ, सकियो जिन्दगी। भोलि कसैले गर्ला नगर्ला थाहा छैन, किनकि जिन्दगी सक्यो, अब होप छैन, there is no hope life. त्यसकारण जिन्दगी बनाउने ढिलो भएको छैन, अहिले पनि बनाउन सकिन्छ। जब जागे तब सबेरा, अहिले पनि भन्छ जब जागे तब सबेरा। त्यसको लागि फेरि पनि जोड दिएर भन्छु, जिन्दगीमा पाँचवटा कुरालाई चाहिँ बदली पुग्छ तपाईँले। निद्रालाई बदल्नुहोस्, निद्रालाई टाइम दिनुहोस्, व्यायामलाई टाइम दिनुहोस्, व्यायाम ध्यान योग यो एउटै प्याकेज हो, त्यसलाई टाइम दिनुहोस्, घाम ताप्नलाई टाइम दिनुहोस्, राइट, घाम ताप्नलाई टाइम दिनुहोस्, अनि भोजनलाई सुधार्नलाई टाइम दिनुहोस्। जुन जुन भोजनले तपाईँलाई बर्बाद पारिरहेको हुन्छ त्यो नखाने सङ्कल्प गर्नुहोस्, जुन जुन भोजनले तपाईँलाई ठिक गर्छ त्यही मात्रै खाने सङ्कल्प गर्नुहोस्। र फाइनल्ली एटिच्युड, हाम्रो विचार, सबभन्दा बढी दुःख ल्याउने चिज विचार हो। यो विचारलाई बुझ्नको लागि जीवनलाई मेडिटेटिभ बनाउनुहोस्। अलग्ग मेडिटेसन होइन, होल लाइफलाई तपाईँलाई मेडिटेटिभ बनाउन सकिन्छ। बिहानदेखि बेलुकासम्म मेडिटेटिभ लाइफ। अहिले पश्चिममा त्यसलाई माइन्डफुलनेस प्र्याक्टिस भनेर व्यापक चाहिँ चर्चा छ कि बिहानदेखि बेलुकासम्म this will be the wonderful life. यी कुरामा हामीले केही लगानी गर्न सकेनौँ भने हाम्रो जीवनको कुनै भरोसा छैन। Thank you.